नमस्ते गाइज, गुड मर्निङ। आज नयाँ बिहानीको साथ उपस्थित भइसकेको छु तपाईहरुको माझमा। आशा छ तपाईहरु आराम कुशल मंगल नै हुनुहुन्छ होला। तपाईलाई मैले यो पार्क सानो कैद गरेर देखाउन खोज्दैछु। प्रायः जसो म यहाँ बिहान मर्निङ वाक भनौँ वा शारीरिक व्यायामको लागि केही समय यहाँ पार्कमा आफूलाई एका बिहान यहाँनिर छोड्ने गर्छु र लैजाने गर्छु र त्यसपछि हामी दैनिक कार्यमा जान्छौँ। म प्रायः जसो तपाईँहरूलाई यहीँबाट नै भिडियोहरू अथवा फोटोहरू देखाइरहेको हुन्छु, तर आज चाहिँ तपाईँहरूलाई एउटा सानो भिडियो देखाउँ भनेर चाहिँ तपाईँलाई यसरी खिच्न गइरहेको छु। यहाँनिर यसरी यो म बस्ने वासस्थानबाट अलि नजिकै छ, यहाँ सहजै आउन सकिन्छ। तपाईँहरूलाई मैले यसरी देखाउँछु हैन। आज चाहिँ अलिकति हिजो अस्तिको तुलनामा, पछिल्लो एक हप्ताको तुलनामा चाहिँ आज चाहिँ अलिकति गर्मी कम्ती नै छ। त्यही भएर चाहिँ हामीले यसरी मजाले यहाँनिर वाकिङ गर्न सक्छौँ, रनिङ गर्न सक्छौँ, आफूलाई केही शारीरिक रूपमा हेल्दी तन्दुरुस्ती राख्नको लागि हैन। अब म यहाँनिर बिहानै दौडिने अथवा वाकिङ गर्ने भनेको यो ट्र्याकमा पनि हो। यो वास्तवमा यो साइकलको लागि चाहिँ हो क्यारे, तर पनि हामीले पैदल यात्री अथवा केही भनौँ न उहाँहरूकै लागि प्रायः चाहिँ युज गरेको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो एकजना कलाकारले भन्नुभएको थियो, खाडीमा बस्ने व्यक्तिहरू साथीहरू शारीरिक रूपमा, मानसिक रूपमा अथवा त्यस्तै भनौँ न केही आफ्नो व्यावहारिक घरायसी कारणले गर्दाखेरि चाहिँ विक्षिप्त हुनुहुन्छ। उहाँहरूले कमेन्टमा आएर अनेक अनेक भन्नुहुन्छ भन्ने कुरा जस्तो पनि गर्नुभएको थियो। त्यही भएर चाहिँ त्योबाट चाहिँ म अलिक पर दूरै रहनको लागि, मानसिक रूपमा तन्दुरुस्ती हुनको लागि पनि म एका बिहानै यहाँनिर आएर चाहिँ आफूलाई यो पार्कमा भनौँ अथवा यो सामान्य कसरतमा आफूलाई सामेल गर्न चाहन्छु, गरिरहेको छु केही महिनादेखि हैन। सायद अहिले उहाँले चाहिँ आफूले सायद मैले गल्ती गरेँ, गल्ती बोलेँ भनेर पनि सायद महसुस गर्नुभयो होला। मैले उहाँले माफी मागेको भिडियो पनि देखिरहेको थिएँ हैन। सायद अब खै अरूलाई कस्तो के लाग्छ त थाहा भएन, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि सायद उहाँले गल्ती नै गर्नुभयो। अब ठुलै अब मान्छे मारे बराबरको त्यस्तो अपराधै त गर्नुभएको होइन होला। उहाँलाई मनमा लागेको कुरा लेख्नुभयो होला, कुनै व्यक्तिले त्यस्तो भन्यो पनि होला उहाँलाई होइन। तर पनि एउटा व्यक्तिले गरेको गल्तीलाई सम्पूर्ण मान्छेलाई मुछ्नु चाहिँ अलि राम्रो होइन भन्ने जस्तो पनि लाग्यो। मैले पनि केही स्टेटमेन्टहरू लेखेको थिएँ त्यो विषयमा। अहिले उहाँले आफूले माफी माग्नु भएछ, उहाँले आफ्नो गल्ती गरे, गल्ती बोले भन्ने लागेर चाहिँ आफ्नो गल्तीको प्रायश्चित नै गर्नुभएको छ। अब हामीले उहाँलाई माफी माग्नु पनि एउटा आफूले गल्तीको महसुस गर्नु पनि एउटा त्यो राम्रो पक्ष हो। त्यही भएर हामीले चाहिँ उहाँलाई चाहिँ गल्ती स्वीकारिसकेपछि माफी चाहिँ उहाँले हामीले दिनुपर्छ नै उहाँलाई। सायद अबका दिनहरूमा उहाँले यस्तो कुराहरू दोहोऱ्याउनु हुन्न होला। कसैको अब इज्जत के भनौँ न, इज्जत उसमा प्रतिष्ठामा आँच पुग्ने गरी चाहिँ बोल्नुहुन्न होला भन्ने जस्तो लाग्छ होइन, आशा छ। ल आज चाहिँ अब हामी यो भिडियोबाट चाहिँ बिदा हुन्छौँ।